उहाँलाई टोकन अफ लभ हाम्रा अध्यक्ष सागर गुरुङको बाहुलीबाट, साथै सहसचिव अमित प्रधानले पनि उहाँलाई खदा लगाउनु हुँदैछ। धेरै धेरै धन्यवाद। र अमित प्रधानज्यू जो अहिले हामी मञ्च
समाजवादको प्रतीक्षामा छ। धन्यवाद। र विशेष एउटा सानो कुरो म तपाईँहरूलाई र मेरो केन्द्र समितिलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि, हामी मिनिमम वेजेस एक्टको निम्ति लडिरहेका छौँ। हिजो अस्ति मात्रै सौमिक एउटा चटर्जी छ, उहाँ एउटा लेखक, उहाँले एउटा साइन्टिफिक तरिकाले जुन प्रकारले हाम्रो रोज दैनिक हाजिरा कति हुनुपर्ने त्यो विषयमा एउटा विस्तृत लेख पनि लेखेको रहेछ। म तपाईँहरूलाई सायद त्यो आर्टिकलको लेखेर पनि म तपाईँहरूलाई पठाउने एउटा जमर्को गरिरहेको छु। र त्यो आर्टिकलको अनुसार कसरी माना गर्दछ भन्दाखेरि एउटा घरमा चारजनाको चाहन हुन्छ, दुईजना एडल्ट दुईजना माइनर, र क्यालोरीको हिसाबमा उसलाई दिनमा तिनपल्ट क्यालोरी कति चाहिन्छ।
आजसम्मको यात्रामा जति पनि सङ्गठन दरिलो बनाउनमा हामीलाई उहाँले आफ्नो अनुभवहरू दिनुहुन्छ, त्यो साँच्चै सराहनीय छ। यसर्थ उहाँलाई हामी आजको यस शुभ अवसरमा सम्मान जनाइरहेछौँ। धन्यवाद। हामी समक्ष मेरा र उहाँहरूको सल्लाह परामर्शमा हामीले हाम्रा शरीरमा बिमारी लुकाएर भनौँ, देखाएर भनौँ, उहाँहरू आफ्नो काममा गइरहेका छन् र हामीसँग केही नभए पनि हाम्रो हृदय ठुलो छ। हामीलाई इच्छा छ यी रोगी बिरामी दाजुभाइ दिदीबहिनीहरूलाई केही गर्नुपर्छ भन्ने, र हामीले केही गर्न नसके पनि अलिकति राशि दिएर सायद उहाँहरूको काहीँ उपचारको निम्ति जाँदाखेरि एक सक्यो भने राम्रो हुने थियो भन्ने मेरा दाजुभाइहरूले यो सल्लाह दिएपछि हामी हृदय ठुलो छ, ठुलो केही गर्न नसके पनि हामी श्रमिकहरूको निम्ति सधैँ हितमा छौँ भन्ने एउटा उदाहरण स्वरूप हामीले 6जना नामको कलेक्सन भएछ र अझै कति हामी समक्ष नाम आउन सकेन, तर यस्ता बिरामीहरू छन् भनेदेखिलाई भविष्यमा गएर उहाँहरूलाई पनि केही हामी गर्ने नै छौँ। र म यहाँ।
मलाई जुन प्रकारले आस्था दिएर अगाडि बढाएर लानुहुँदैछ, यो आस्थालाई तपाईँ र मैले आज भुल्न भएको छैन। खरसाङ सहरमा सानो सानो पामले टालेको छ, मजदुरहरूको हितमा काम गरौँ, मजदुरको हितमा मेडे मनाऊ, मजदुरको हितमा तपाईँहरू यता आउनुहोस्, यो मान्छेले यो गर्यो, नाना प्रकारको लफडाबाजीहरू देखाउँदैछ। तर 17को आन्दोलनदेखि यता जुन प्रकारले पहाडमा राजनीतिक फेरिएर गएको छ, त्यो फेरिएकोमा तपाईँ र मैले गर्व गर्नुपर्छ। अनित थापाको जुन श्रमिकमाथिको भावना, चियाबगानप्रति उहाँको श्रद्धा, चियाबगानमा खटी खाने दाजुभाइ दिदीबहिनीहरूप्रति श्रद्धा, यो श्रद्धालाई तपाईँ र मैले भुल्न हुँदैन। आजको यस सभामा मैले तपाईँलाई दुई शब्द भन्नै पर्छ। अघिल्लो वक्ताले तपाईँलाई मई दिवस किन मनाउँछौँ केही भनेर जानुभयो। 1886 सालमा सिकागो भन्ने जग्गामा, सहरमा जब सम्पूर्ण पुँजीपतिहरूले उज्यालो रिमरिम उज्यालोदेखि जबसम्म रात पर्दैन तबसम्म मजदुरलाई खटाएर लाने जुन नीति थियो, त्यो नीतिलाई सर्व मजदुरहरू एक भएर, एकत्रित भएर ती लुटा पुँजीपतिहरूलाई खेदेर मई दिवसको 1 तारिकको दिन 1886को सालमा सिकागो भन्ने सहरमा उहाँहरूले विजय मनाएको। त्यस कारणले गर्दाखेरि आज यो पश्चिम बङ्गालमा होइन, भारतमा होइन, सारा विश्वैभरि आजको दिन मजदुरको हितमा मनाएर लान्छ। पार्टी आफ्नो आफ्नो जग्गामा छ, तर मजदुरको हितलाई भुल्न हुँदैन। मजदुरले गर्दाखेरि आज 24 घन्टा 48 घन्टा काम गरेर त्यो मजदुरले एक दिनको हाजिरा पाउँदै थियो भने त्यो 86को लडाइँले तपाईँहरूले आज 8 घन्टा काम गर्नु पर्दैछ। त्यो 8 घन्टा निभाउनु पनि अहिले साह्रो पर्दैछ। त्यसले गर्दाखेरि के आह्वान गर्न चाहन्छु भने आज यहाँनिर तपाईँहरूले भन्नुभयो बन्सल कम्पनी, बन्सल कम्पनी अब छैन पहाडमा। अम्बटे ग्रुपको जुन व्यवस्था अहिले अवस्था जुन चाहिँ खर्च तलब सही टाइममा नदिएको यो दुखेसो हामीले सबै जग्गा भनिसकेको छौँ। पार्टीले जुन प्रकारले मद्दत गरेर ल रोकिए तापनि आउँदैछ भाइ बहिनी हो, यो तपाईँहरूले विश्वास एउटा अटल राख्नुहोस्। अर्को कुरो, बगानमा प्रत्येक युनिटमा।
र आज हामीले 1 तारिक मई महिना 2022 है, आज यो श्रमिक दिवस मई महिना मई दिवस हामीले मनायौँ र यो हामीले हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हामी श्रमिक सङ्गठन, हामी भातृ सङ्गठन हो। र आज हामी महकुमा समिति हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको आयोजनामा आज हामीले मई दिवस यहाँ सम्पूर्ण खरसाङको चियाबारीहरूलाई लिएर युनिट प्रतिनिधिहरूलाई लिएर गऱ्यौँ है। यसमा अब हाम्रा केन्द्रीय अध्यक्षका श्रीमती करूणा गुरुङ र हाम्रा राजेन प्रधानज्यू उपाध्यक्ष, राजेश थापाज्यू सहसचिव लगायत हाम्रा खरसाङका सम्पूर्ण खरसाङका अध्यक्ष श्रीमान सागर गुरुङ लगायत सम्पूर्ण टोलीहरूलाई लिएर हामीले सरसल्लाहमा यो आयोजना गरेका हौँ। र आजको यो आयोजनामा हामीले कविता वाचक साथै व्यङ्ग्यात्मक लेख लेख्नुहुने हाम्रा बालासन निवासी मुकन्दर बमजन उहाँलाई पनि हामीले सम्मान जनायौँ भनेदेखिलाई वयोवृद्ध धेरै वर्ष बितिसकेका उहाँले 80 वर्ष सायद पुग्नुभयो होला र पनि हामी सङ्गठनलाई सदैव हामी सँगसँगै काँधमा काँध साथमा साथ मिलाएर हिँड्नुहुन्छ जेबी धिताल सर, उहाँलाई पनि हामीले सम्मान जनायौँ भनेदेखिलाई हाम्रा चियाबारीमा बसोबासो गरेर चियाबारी निवासी हाम्रा पत्रकारद्वय सुभाष मकैबारी निवासी सुभाष छेत्री भावुक अनि सिबिटा चिया बगान निवासी हनक थापाज्यूलाई पनि हामीले सम्मान जनायौँ, ताकि उहाँहरूले सदैव उहाँहरूको लेख पत्रकारमा उहाँहरूले चियाबारीलाई जहिले पनि चियाबारी श्रमिकहरूको हितमा लेखहरू लेख्नुहुन्छ र उहाँहरूलाई पनि हामीले सम्मान जनायौँ भनेदेखिलाई सम्पूर्ण जति पनि आएको श्रमिकहरूलाई हामीले खदा लगाएर सम्मान गऱ्यौँ भनेदेखिलाई आज हामीले क्यान्सर पीडितहरूलाई 6जनालाई हामीले केही राशि दिएर उहाँहरूको रोग निको पार्न सकोस् भनेर सानो राशि पनि प्रदान गऱ्यौँ आज। वक्तव्य दिने क्रममा हाम्रा केन्द्रीय अध्यक्षिका श्रीमती करूणा गुरुङ, हाम्रा महकुमा अध्यक्ष सागर गुरुङ, तिनधारे महानदी जोनलका अध्यक्ष गनु छेत्री, उहाँहरूले आजको वक्तव्य राख्नुभयो।